सुधाजीले पहिले नै चर्चा गर्नुभयो, फिल्डमा हिँड्दाखेरि मैले सिकेको केही चिज भनेर, सिकेको चिज भनेको अधिकांश ठाउँमा यसरी उतार दिन्छन् नि, बिल्कुल एकछिन त सुन्न भए जस्तो हुन्छ, नाङ्गै भए जस्तो हुन्छ, मतलब राम्रै उतार दिन्छन्, मतलब कपडा उतार्ने होइन, बिल्कुल भित्रबाट उतार दिन्छन्। बाहिरबाट उतारे त्यति फरक पर्दैन, भित्रबाट उतारिदियो भने बडो गाह्रो पर्छ। आज पनि हामी एक ठाउँमा जाँदैछौँ थियौँ, मतलब चर्चाको क्रममा पहिला नै वर्ड के हुन्छ कि बकवास यस्तो टाइपको है, तर त्यही बकवास भन्ने मान्छेले एक घन्टापछि 100 पिबीको कन्सिस्टेन्सी गर्छ। एक घन्टा पनि लागेन, I think लगभग 35 मिनट, मतलब 35 मिनट पहिला जाने बित्तिकै पहिलो वर्ड थियो यो सबै भन्ने मात्र हो, यो सबै बकवास हो, बेकार हो होइन, पहिलो वर्डै यस्तो। अब यस्तो वर्ड सुन्यो भने त्यहाँबाट अगाडि बोल्नलाई कसलाई मन लाग्छ र है। तर किनकि थाहा छ, किनकि पहिलो नो अन्तिम नो त होइन, यो त ग्यारेन्टी हो होइन। त 35 मिनट फेरि अगाडि हामी चर्चा गर्दै गयौँ, त ठिक 35 मिनटपछि लगभग उहाँको घरबाट धेरै त होइन, धेरै 300 मिटरको दूरीमा डिएलसिपी थियो, अनि डिएलसिपीबाट 100 पिबीको सामान ल्याएर त्यहाँ छोडेर फेरि बाहिर निक्ल्यौँ। त यसको मतलब उहाँले थाहा पाउनु भएको लेसन भने यही हो, बकवास खत्तम, यो केही पनि होइन, यो सबै धोका हो भन्ने मान्छेले पनि 35 मिनट आफूले आफूलाई त्यहाँ टिकाउनु भयो, तगाउनु भयो, 35 मिनट त्यसलाई झेल्न सक्नुभयो भने 35 मिनटपछि 100 पिबीको कन्सिस्टेन्सी सुरु गर्दो रहेछ भन्ने कुरा यो प्रमाण हो, ठिक छ। त यस्तै हिजो पनि त्यही भयो। पुरानो एकजना ब्रोन्ज डाइरेक्टर तर शहीद भइसकेका, शहीद यो कारणले भएको, शहीद हुनुको कारण भनेको न भेस्टिज न हेल्दी लिभिङ, शहीद हुनुको मुख्य कारण भनेको मनको भ्रम, लालच, सर्टकट होइन, त्यसको चक्करमा कमसेकम 10वटा कम्पनी छानिसक्यो। कहिले यता गएको छ त्यहाँ धोका खायो, यता गएको छ त्यहाँ धोका खायो, यता गएको छ त्यहाँ धोका, 10 ठाउँमा धोका खाएर अनि त्यसपछि फेरि अब कहीँ सक्दिनँ भनेर बस्ने। अरे भाइ जहाँ धोका खायो नि भेस्टिज त गर्न सक्छ नि, हेल्दी लिभिङ त गर्न सक्छ नि, तर गर भन्ने मान्छे चाहिन्छ फेरि है, गाह्रो। हनुमानलाई त उसको ताकतको आफैलाई थाहा थिएन है, तपाईँले सुन्नुभएको होला हनुमानको बारेमा केटकेटी, किनकि उनलाई पवनपुत्र भनिन्छ, उनलाई यति दिव्य शक्ति उनलाई हासिल थियो कि उनले जे सोच्यो कल्पनामा पनि उनले जे पनि गर्न सक्थे। अब एक दिन उडिरहेको बेलामा अनि पहेँलो गोलो देख्यो, कति राम्रो फल जस्तो लाग्यो उनलाई होइन, कति चम्किलो, कति राम्रो फल। अनि फल भनेर उनले त सूर्यलाई निल्दैछ हेर्नु त। अब सारा संसारमा त बिल्कुल वितण्ड मच्चियो, गाह्रो पर्यो। अनि त्यस फेरि सारा दुनियाँले ब्रह्मा के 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 महेश सबैले प्रार्थना गरे, अनि त्यसपछि मुखबाट बाहिर निकालिदिएका थिए। यो सामान्य तपाईँले कहानी सुन्नु भएको होला, तर त्यो भनेको पावरको कुरा गरे हो। अब त्यति पावरफुल व्यक्ति तर पर्टिकुलर केही समयपछि उनले त्यो आफ्नो पावरलाई भुले। अब फेरि अर्को पटक चाहिँ साँच्ची नै त्यो पावरको आवश्यकता पर्यो, जति बेला सीतालाई खोज्नु पर्ने थियो, सीता मातालाई खोज्नु पर्ने थियो। अब त्यत्रो कैयौँ योजनको समुद्र नागेर लङ्कामा पुग्नुपर्ने, अब जो पाएले जसरी पाए त हुन्थेन, अब पत्ता लगाउनु पर्यो पहिला त छ कहाँ हो। त्यति बेला फेरि उनलाई सुग्रीवले, कसले होइन जामवन्तले हो सायद होइन, जामवन्तले उनलाई याद दिलाउँछन् कि पवनपुत्र तिमीमा यो अथाह शक्ति छ। तब उनले पुरै ताकत लगाएर जब उफ्रे त भनिन्छ जहाँबाट उनी उफ्रिया थिए त्यो ठाउँ कैयौँ कोस तल धस्यो रे, मतलब त्यति पावर थियो। तैपनि त्यो पावर त याद दिलाउनै पर्यो नि होइन। त्यस्तै हिजो त्यस्तै भयो, ब्रोन्ज डाइरेक्टर पुरानो 10 ठाउँमा मुख लगाएर तितो स्वाद पाएर अब यो दुनियाँ नै सबै जे पनि चिज तितै छ भनेर ढुक्क भएर बसेका मान्छे कहाँ हामी हिजो पुग्यौँ। जाने बित्तिकै पहिलो यो ओड यही थियो, बस भैया हो गया। मतलब अब फेरि अर्को समस्या के छ भने प्रोडक्ट्स त राम्रो लागेको छ, 4-5 वर्ष बितिसक्यो, प्रोडक्ट राम्रो लागेको छ, क्रिम राम्रो लागेको छ, ब्युटिसियन हो, अनि ब्युटिसियन भएर आफ्नै फेस खराब हुँदाखेरि फेरि चाहिने चाहिँ फेरि भेस्टिजकै प्रोडक्ट। 2-1 महिना पहिले म आउँदाखेरिमा ब्राइटनिङ ट्रिटमेन्ट क्रिम लगभग आइसी मेरो हिसाबले 2200-2300 रुपियाँको, अनि भिटामिन सी सिरम, यसरी लगभग मैले 3000-3200 भारू 5000 रुपियाँ लमसमको प्रोडक्ट्स दिएर गएको थिएँ। किनकि एक महिना पहिला हेर्दाखेरिमा बिल्कुल उजडा चमन के भन्छ नि त्यस्तो टाइपको स्थिति थियो। एक महिनापछि आउँदाखेरि त्यो फेस नै फेरि अर्कै। अब प्रोडक्ट्स त राम्रो भएको छ तर 10 ठाउँमा चोट खाएको कारणले यो पनि गाह्रो। जाने बित्तिकै पहिलो वर्ड के थियो? न न न न न न न, मतलब पहिलो वर्ड भैया इसके बारेमा बात ही मत करो। मतलब सामान त हामीले प्रयोग गर्छौँ, सामान त राम्रो छ, सामान त मलाई चाहियो, किनकि एक महिना पहिले नै 5000 को सामान दिएर गएको। अनि फेरि साबुन एस्योर सोप दुनियाँको हर फेसवासले उसलाई सुट गर्दैन, हाम्रो एस्योर सोपले उसले मुख धुने हो। ल हेर्नु है, ब्युटिसियन मतलब यो क्षेत्रको टप मोस्ट ब्युटिसियन हो, मतलब मुख धुनको लागि उसलाई के चाहियो? एस्योर सोप नै चाहियो। तर फेरि पनि त्यही समस्या, 10 ठाउँको तितो पानी पिउँदा पिउँदै स्वाद बिग्रिसक्या, न न न न इसके बारेमा बात मत करो। तर ठिक 15 मिनटपछि बकाइदा प्रोजेक्टर फैलाएर मिटिङ गरेर फेरि त्यहाँबाट निक्लियो। त यो हिजो र आजको यो दुईटा अनुभवलाई सायद सुधाज्यूले सेयर गर्दै हुनुहुन्थ्यो, किनकि कुनै पनि व्यक्तिले तपाईँलाई कहिलेकाहीँ मुखमा यस्तो मतलब जिन्दगीमा अब हे भगवान त्यसलाई त त्यसको मुखै हेर्दिनँ भन्ने यस्तो टाइपले तपाईँलाई 15-20 मिनट पहिले रियाक्ट गरेको हुन्छ। तर त्यसको रियाक्सनलाई तपाईँले लिनुभयो भने तपाईँ पनि खल्लास सहित है। तर यदि तपाईँमा नलेज छ, तपाईँमा आफूभित्र विश्वास छ, त तपाईँ जस्ट 15-20 मिनटपछि कहानी बिल्कुल चेन्ज हुन्छ। हेर्नै नचाहने मान्छेले पनि तपाईँको 1 घन्टाको मिटिङ सुन्छ, अनि बिल्कुल बकवास भन्ने मान्छेले पनि ठिक 35 मिनटपछि 100 पिबीको कन्सिस्टेन्सी गर्न सक्छ। बस तपाईँमा त्यो धैर्य चाहिँ चाहियो। बस मैले बार बार भन्छु, किनकि डाइरेक्ट सेलिङ एक यस्तो सिस्टम हो जुन बिजनेसबाट तपाईँले आउनेवाला आफ्नो 7 पिँढीको भविष्य बदल्न सक्नुहुन्छ। त यो त थाहा छ त भगवान्लाई, तपाईँले जहाँनिर कुरा छेड्दै हुनुहुन्छ यो कुराबाट आउनेवाला तपाईँको कैयौँ पिँढीको भविष्य बन्दैछ। तर त्योभन्दा पहिला उसले चेक त अवश्य गर्छ। त जसलाई मैले यति ठुलो कुरो दिँदैछु त यसले यति ठुलो कुरो सम्हाल्न पनि सक्छ कि सक्दैन? तुरन्त अहङ्कार आउने त होइन। यति ठुलो ठुलो चिज दिँदैछु, हिरा दिँदैछु, कहीँ यसले ढुङ्गा भनेर फ्याँकिदिने त होइन हो। त्यो भनेर तपाईँलाई चाहिँ चेक त गर्छ नि, होइन? तपाईँले सुन्नु पनि भयो होला नि, एउटा घ्याम्पो पनि किन्दाखेरिमा यसो टङ टङ बजाएर हेर्छौँ, कहीँ लिकेज त छैन, किनकि कहीँ चर्केको छ भने त्यो बजाउँदाखेरि धङ धङ आवाज आउँछ, यदि चर्केको छैन भने टन्न टन्न आवाज आउँछ। हामी दुई चारचोटि बजाएर हेर्छौँ तब गएर लिन्छौँ, जम्मा 100 रुपियाँ 150 रुपियाँको चिज। भने भगवान्ले तपाईँलाई यदि अनमोल चिज दिँदैछन्, मतलब तपाईँलाई 8-10 चोटि त बजाएर हेर्छ। त मैले अनुभव गरेको अहिलेसम्मको 20 वर्षको अनुभव भनेको यही हो कि यदि तपाईँलाई 100 पिबी दिनु छ भने उसले पहिला एकपटक बजार त हेर्छ, बजाउने भने उसले होइन, फेरि ऊ माथिकै प्रेरणाले बजाउने हो। यसमा पात्रता छै छैन, किनकि लगातार 4 महिना त फेरि 100 पिबी दिनेवाला छु, दिनेवाला छ, त बजाएर हेर्छ उसले। बस तपाईँ यदि पास हुनुभयो भने फेरि तपाईँ पनि पास हुनुहुन्छ, ठिक छ। त हमेसा ध्यान राख्नु, कसैले तपाईँलाई मुख खुम्च्याउन सक्छ, मतलब यस्तो टाइपले मुख खुम्चाइदिन्छ कि बिचरा तपाईँ बा 10 जनाले भन्छु भनेको त्यहीँबाट फर्किन मन लाग्छ, यसरी मुख खुम्चाइदिन्छ है। कसैले यस्तो शब्द प्रयोग गरे हुन्छ, अब जिन्दगीमा म हेल्दी लिभिङ हेर्दिनँ भन्ने जस्तो तपाईँलाई मनमा लाग्छ है। त सो यो सबै केही पनि होइन, यो तपाईँको टेलर हो, मतलब परीक्षा हो, होइन? त केही पनि दिनुभन्दा पहिला अथवा केही राम्रो हुनुभन्दा पहिलाको तपाईँको टेलर हो, योबाट पास हुनुभयो भने त अवश्य, किनकि तपाईँले देख्नुभयो होला फिल्मको पनि टेलरमा सुरु सुरुमा सिनहरू यस्तो यस्तो खतरनाक देखाइन्छ, हो कि होइन भन्नुहोस् त? कुनै पनि फिल्मको टेलरमा तपाईँले यस्तो देख्नु भएको छ, एकदम नर्मल, सामान्य, एकदम सहज, त्यसलाई टेलरमा कहिले देखा हुन्छ? देखा हुँदैन। टेलरमा के चिज हुन्छ? एकदम खतरनाक, भयङ्कर, भयानक, होइन? यस्तो यस्तो टेलरमा तपाईँको देखिएको हुन्छ। फाइट अथवा केही न केही फाइटहरू अथवा यस्तो सिन जुन सिनले तपाईँलाई बिल्कुल उथल पुथल बनाइदिने टाइपको, त्यस्तो टाइपको सिनलाई 5 मिनट, 2 मिनट, 1 मिनटको टेलरमा हालिन्छ, बुझ्नुभयो नि? अब त्यही उथल पुथलवाला टेलर हेरेर तपाईँले पुरै 3 घन्टाको फिल्म हेर्नुहुन्छ, बुझ्नुभयो भने? हो त्यस्तै नै तपाईँले प्लान गर्नुभन्दा पहिला तपाईँलाई यस्तो प्रकारको सिन देखाइएको हुन्छ, खतरनाक टाइपको, उथल पुथल गर्ने टाइपको, अहिले छोडिदिउँ जस्तो टाइपको सिन देखाइएको हुन्छ। तर ध्यान राख्नु, त्यस्तो सिन आउँदैछ मतलब 100 पिबी आउनेवाला छ अनि राम्रै गजब हुनेवाला पनि छ।
त यो चिजलाई चाहिँ तपाईँले नबिर्सिनु होला, ठिक छ। त सो फिल्डमा तपाईँले हिँड्दाखेरिमा पाउने अनुभव भनेको यही हो। यही अनुभव नै तपाईँको सम्पत्ति हो, यही अनुभवबाट नै तपाईँ क्राउन डाइरेक्टर बन्ने हो भने 90% चाहिँ यही अनुभवको कारणले भो भो बाबा भनेर शहीद हुने पनि हो। त्यो कारणले धरतीमा 10% व्यक्ति सफल हुने कारणै यही त हो नि, हैन? त्यो सिनले 10% व्यक्ति चाहिँ आफूले आफूलाई सफल बनाउँछ अनि त्यही सिनले 90% व्यक्ति आफूले आफूलाई खल्लास बनाएका हुन्छन्। अब तपाईँ 10%मा आउने हो कि 90%मा आउने हो, यो तपाईँको हातमा छ, ठिक छ।